गाडी त्यहाँभित्र थियो पुलिसको। अनि डिएसपी साहबले यो गाडी चाहिँ हाम्रो जोगाउनु पर्छ, न त जलाइदिन्छ भनेर त्यो हिसाबले हामी गएको त्यहाँ।
ए, 24मा पर्नुभयो तपाईँ?
त्यहाँ गेटमा छिर्ने हजुर, त्यहाँ गेटमा छिर्ने बित्तिकै यत्रो यत्रो फलामको पाइपले दिन थाल्यो। टाउकोमा हेलमेट नलगाएको भए त म त्यहीँ डिबीसित निस्कन्थेँ। अब त्यो विद्यार्थी भन्छ 40-45 वर्षको उमेरभन्दा बढीको भनेको मलाई। मैले एउटै विद्यार्थी देखिनँ त्यो 16, 17, 18, 20 वर्षको। एकजना पुलिसले त्यहाँ 20-20 जना मान्छेलाई हान्यो। मसँग एउटा ग्यास गन पनि थियो त्यहाँ, के अरे आर्मीको एउटा महिला थियो। जब मलाई यहाँ हानिसकेपछि पुरै सुनिसक्यो, म बेहोसै भइहालेँ। जिउहरूमा त कति हानेछ हानेछ, त्यसको त हुने छैन। अनि जब लडिसकेपछि एउटा आर्मीको महिला थियो, जो आयो मेरो नजिक, मैले त्यो हतियार लिनु, म त अब बेहोस भइसकेँ, मलाई उता साइड लगाइदिनु, पछाइदिनु भनेर मैले भनेको। अनि उहाँले जोस मलाई चाहिँ एउटा झार जस्तो थियो, त्यसमा म यहाँ सेभ हुन्छु, मलाई यहीँ छोडिदिनु दिदी भनेर मैले यहीँ छोडिदिनु। अनि मलाई छोडिदिनु। त्यहाँदेखि वालको उतापट्टि दुई तिनजना केटी मान्छे थियो भर्खरका, तिनीहरूलाई दिदी दिदी मलाई बचाइदिनु, मेरो हात भाँचियो, टाउकोमा पनि चोट लागेको छ, मलाई देख्यो भने मारिदिन्छ, यसो जोगाइदिनु पऱ्यो। अनि तिनीहरूले एउटा भेस्ट एउटा प्यान्ट फाल्यो, मैले वर्दी त्यहीँ खोलेर फालिदिएँ। म वालबाट हान्नु थालेर वालमा गएर मलाई 3 घन्टा त्यहाँ राखिदिनु। 3 घन्टा पछाडि आर्मीको छाउनी हस्पिटल तिनीहरूले नै पुऱ्याइदियो मलाई। छाउनी हस्पिटलमा एक रात बसेर अनि त्यस पछाडि यहाँ रिफर गर्नु हामी।
हात चाहिँ
हजुर, हातमा चाहिँ यहाँ उसमा लागिरहेको छ।
सामान्य चोट।
आफ्नो गाडी त्यहाँभित्र थियो पुलिसको। अनि डिएसपी साहबले यो गाडी चाहिँ हाम्रो जोगाउनु पर्छ, न त जलाइदिन्छ भनेर त्यो हिसाबले हामी गएको त्यहाँ।
ए,
त्यहाँ गेटमा छिर्ने हजुर, त्यहाँ गेटमा छिर्ने बित्तिकै यत्रो यत्रो फलामको पाइपले दिन थाल्यो।
24मा पर्नुभयो तपाईँ?
टाउकोमा हेलमेट नलगाएको भए त म त्यहीँ डिबीसित निस्कन्थेँ। अब त्यो विद्यार्थी भन्छ 40-45 वर्षको उमेरभन्दा बढीको भनेको मलाई। मैले एउटै विद्यार्थी देखिनँ त्यो 16, 17, 18, 20 वर्षको। एकजना पुलिसले त्यहाँ 20-20 जना मान्छेलाई हान्यो। मसँग एउटा ग्यास गन पनि थियो त्यहाँ, के अरे आर्मीको एउटा महिला थियो। जब मलाई यहाँ हानिसकेपछि पुरै सुनिसक्यो, म बेहोसै भइहालेँ। जिउहरूमा त कति हानेछ हानेछ, त्यसको त हुने छैन। अनि जब लडिसकेपछि एउटा आर्मीको महिला थियो, जो आयो मेरो नजिक, मैले त्यो हतियार लिनु, म त अब बेहोस भइसकेँ, मलाई उता साइड लगाइदिनु, पछाइदिनु भनेर मैले भनेको। अनि उहाँले जोस मलाई चाहिँ एउटा झार जस्तो थियो, त्यसमा म यहाँ सेभ हुन्छु, मलाई यहीँ छोडिदिनु दिदी भनेर मैले यहीँ छोडिदिनु। अनि मलाई छोडिदिनु। त्यहाँदेखि वालको उतापट्टि दुई तिनजना केटी मान्छे थियो भर्खरका, तिनीहरूलाई दिदी दिदी मलाई बचाइदिनु, मेरो हात भाँचियो, टाउकोमा पनि चोट लागेको छ, मलाई देख्यो भने मारिदिन्छ, यसो जोगाइदिनु पऱ्यो। अनि तिनीहरूले एउटा भेस्ट एउटा प्यान्ट फाल्यो, मैले वर्दी त्यहीँ खोलेर फालिदिएँ। म वालबाट हान्नु थालेर वालमा गएर मलाई 3 घन्टा त्यहाँ राखिदिनु। 3 घन्टा पछाडि आर्मीको छाउनी हस्पिटल तिनीहरूले नै पुऱ्याइदियो मलाई। छाउनी हस्पिटलमा एक रात बसेर अनि त्यस पछाडि यहाँ रिफर गर्नु हामी।
हात चाहिँ
हजुर, हातमा चाहिँ यहाँ उसमा लागिरहेको छ।
सामान्य चोट।
राम्रो, यति खुसी लागेको छ कि बिचरा सरहरू यहाँ सबै आइराख्नुहुन्छ बेला बेलामा, एकदम केयरिङ भइरहेछ, त्यसैमा खुसी छ।
सबै यसमा चाहिँ पुलिसहरू नै हुनुहुन्छ, सिभिल अर्कै वार्डमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो करङ भाँचिएको छ, हजुर, रिब्स फ्र्याक्चर छ, प्लस यता नि चोटै चोट छ उहाँलाई, चोटै चोट पुरै पोलेको पनि रहेछ उहाँलाई,
ए, चोटै धेरै चोटै चोट लागेको छ। पुरै।
त्यस
यस्तो छ। यहाँनिर टाँका थियो, त्यसले खोल्यो हामीले। हजुर हजुर, घुँडातिर पनि चोट छ
त्यसै
अनि टाउकोमा।
कोटेश्वरमा त रेटहरू पनि
हो, तिनजना रेड भएर हामी त केही गर्नै नपाएको सर, एक एक 4-5 हजारको मार्क्स आएर एक्कासी यता गर्ने भनेर हामीले नगर्नुहोस्, हामीले केही गर्दैन भने हात जोड्दा पनि त्यसैले चाहिँ नाइ त्यसलाई मार्नै पर्छ, त्यसलाई मार्नै पर्छ मात्रै भनिरहेको छ।
आफ्नो गाडी त्यहाँभित्र थियो पुलिसको।
अनि डिएसपी साहबले यो गाडी चाहिँ हाम्रो जोगाउनु पर्छ, न त जलाइदिन्छ भनेर त्यो हिसाबले हामी गएको त्यहाँ। त्यहाँ गेटमा छिर्ने बित्तिकै, हजुर, त्यहाँ गेटमा छिर्ने बित्तिकै यत्रो यत्रो फलामको पाइपले दिन थाल्यो।
24मा पर्नुभयो तपाईँ।
टाउकोमा हेलमेट नलगाएको भए त म त्यहीँ डिपिसित निस्किन्थेँ। अब त्यो विद्यार्थी भन्छ 40-45 वर्षको उमेरभन्दा बढीको मान्छे भनेको मलाई। मैले एउटै विद्यार्थी देखिनँ त्यो 16, 17, 18, 20 वर्षको। एकजना पुलिसले त्यहाँ 20-20 जनालाई मान्छेलाई हान्यो। मसँग एउटा ग्यास गन पनि थियो त्यहाँ, के अरे आर्मीको एउटा महिला थियो। जब मलाई यहाँ हानिसकेपछि पुरै सुनिसक्यो, म बेहोसै भइहालेँ। जिउहरूमा त कति हानेछ हानेछ, त्यसको त हुनै छैन। अनि जब लडिसकेपछि एउटा आर्मीको त्यो महिला थियो, जो आयो मेरो नजिक, मैले त्यो हतियार यो लिनु, म त अब बेहोस भइसकेँ, मलाई उता साइड लगाइदिनु, बचाइदिनु भनेर मैले भनेको। अनि उहाँले जोस् मलाई चाहिँ एउटा झार जस्तो थियो, त्यसमा म यहाँ सेभ हुन्छु, मलाई यहीँ छोडिदिनु दिदी भनेर मैले यहीँ छोडिदिनु। अनि मलाई छोडिदिनु। त्यहाँदेखि वालको उतापट्टि दुई तिनजना केटी मान्छे थियो भर्खरका, तिनीहरूलाई दिदी दिदी मलाई बचाइदिनु, मेरो हात भाँचियो, टाउकोमा पनि चोट लागेको छ, मलाई देख्यो भने मारिदिन्छ, यसो जोगाइदिनु पऱ्यो। अनि तिनीहरूले एउटा भेस्ट एउटा प्यान्ट फाल्यो, मैले वर्दी त्यहीँ खोलेर फालिदिएँ। म वालबाट हान्नु थालेर बादमा गएर मलाई 3 घन्टा त्यहाँ राख्यो। 3 घन्टा पछाडि आर्मीको छाउनी हस्पिटल तिनीहरूले नै पुऱ्याइदियो मलाई। छाउनी हस्पिटलमा एक रात बसेर अनि त्यस पछाडि यहाँ रिफर गर्नु हामी नेपाल। हजुर, हातमा चाहिँ यहाँ उसमा लागिरहेको छ।
सामान्य
हामीलाई गर्ने बित्तिकै केही यस्तो हुनसक्छ कि भनेर चाहिँ हामी साइड हुन खोज्दाखेरि उनीहरूले फायर नै गर्नुभयो अनि गोली लाग्यो। अनि त्यसपछि पनि मैले सुरुमै जानकारी दिएन, म त गोली लाग्दा पनि लडी नै रहेँ। 7:30 लगभग 6:45 बजीतिर गोली लाग्यो भने मलाई मात्रै हो कि अरूलाई टोलीलाई चाहिँ किन मनोबल घटाउने भनेर चाहिँ मैले कसैलाई पनि जानकारी गराइनँ।
त्यो भएर उसले सम्झाउँछ पनि,
अनि लास्टमा आएर अब खप्नै नसक्ने 1.5-2 घन्टा जति खपेँ, गोलीको चोटै।
टेन्सन लिनु हुँदैन, जतिखेर पनि डक्टर साहबहरू सम्झाउँछ।
अनि त्यसपछि खप्न नसकेपछि म आफै एक्लै ब्यारेकभित्र छिरेँ। अनि त्यहाँ हाम्रो सबै स्टाफहरू हुनुहुन्थ्यो, मेस साहब हुनुहुन्थ्यो सबै। यति हुँदाखेरि म त हस्पिटल जाँदैन, म अझ पनि लडिरहेको छु, हाम्रो ब्यारेक बचाउनुपर्छ, हाम्रो सबै सम्पत्ति। राम्रो यति खुसी लागेको छ कि बिचरा सरहरू यहाँ सबै आइराख्नुहुन्छ बेला बेलामा, एकदम केयरिङ भइरहेछ, त्यसैमा खुसी छ।
सबै यसमा चाहिँ पुलिसहरू नै हुनुहुन्छ, सिभिल अर्कै वार्डमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो करङ भाँचिएको छ, हजुर, रिब्स फ्र्याक्चर छ, प्लस यता नि चोटै चोट छ, चोटै चोट पोलेको पनि रहेछ उहाँलाई।
मल्टिपल इन्जुरी उहाँको, सबै चोटै चोट, टाउकोदेखि लिएर पछाडि पिठ्यौँ।
यस्तो छ, यहाँनिर टाँका थियो हामीले खोल्यो हामीले। हजुर हजुर, घुँडातिर पनि चोट छ अनि टाउकोमा।
कोटेश्वरमा त रेडहरू पनि
तिनजना रेड भएर हामी त केही गर्नै नपर्ने सर, एक एक 4-5 हजारको मार्क्स आएर एक्कासी यता गर्ने भन्ने, हामीले नगर्नुहोस्, हामीले केही गर्दैन भने हात जोड्दा पनि कसैले चाहिँ नाइ त्यसलाई मार्नै पर्छ, पुलिसलाई मार्नै पर्छ मात्रै भनिरहेको छ।
राम्रो यति खुसी लागेको छ कि बिचरा सरहरू यहाँ सबै आइराख्नुहुन्छ बेला बेलामा, एकदम केयरिङ भइरहेछ, त्यसैमा खुसी छ।
सबै यसमा चाहिँ पुलिसहरू नै हुनुहुन्छ, सिभिल अर्कै वार्डमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो करङ भाँचिएको छ, हजुर, रिब्स फ्र्याक्चर छ, प्लस यता नि चोटै चोट छ, चोटै चोट पोलेको पनि रहेछ उहाँलाई।
मल्टिपल इन्जुरी उहाँको, सबै चोटै चोट, टाउकोदेखि लिएर पछाडि पिठ्यौँ।
यस्तो छ, यहाँनिर टाँका थियो हामीले खोल्यो हामीले। हजुर हजुर, घुँडातिर पनि चोट छ अनि टाउकोमा।
कोटेश्वरमा त रेडहरू पनि।
तिनजना रेड भएर हामी त केही गर्नै नपर्ने सर, एक एक 4-5 हजारको मार्क्स आएर एक्कासी यता गर्ने भन्ने, हामीले नगर्नुहोस्, हामीले केही गर्दैन भने हात जोड्दा पनि त्यसैले चाहिँ नाइ त्यसलाई मार्नै पर्छ, त्यसलाई मार्नै पर्छ मात्रै भनिरहेको छ।
हाम फाल्नुभएको चाहिँ चौरमा कि ग्राउन्डमा?
होइन, उतापट्टि पछाडिपट्टि भिड्यो, पछाडिपट्टि टोइलेटबाट।
ए ए दुइटै खुट्टा।
दुइटै खुट्टाको यहाँ क्याल्केनियल फ्र्याक्चर छ, प्लस मेरुदण्ड प्लस यो पेल्भिक फ्र्याक्चर पनि छ एक साइडको, तिनतिर यसरी अनस्टेबल टाइपकै छ।
घरमा थाहा भयो त बुवा आमा सबैलाई?
बुवा हुनुहुन्छ।
ए तपाईँ ए कहाँ हो घर चाहिँ?
हो। गोर्खा।
गोर्खा। ए पढ्दै हुनुहुन्थ्यो?
हजुर।
त्यस्तो दुर्भाग्य भन्नु पऱ्यो। हुन त त्यो त्यहीतिर 24 सालै लगाउनु भयो नेपालको लागि।
बचाउनुपर्छ भनेर चाहिँ म लडी नै रहेँ। हाम्रो सम्पूर्ण टिमहरू, सहकर्मी, हाम्रो सबै स्टाफहरू चाहिँ एकदम लामो समयसम्म रह्यो। अनि लास्टमा चाहिँ नि डिएसपी सरले चाहिँ हुँदैन, यत्रो भइसकेपछि हस्पिटल जानुपर्छ भनेर मलाई पठाउनु भयो हस्पिटल। अनि त्यहाँ पनि कोरियन हस्पिटलमा गयौँ भक्तपुरकै, त्यहाँ पनि सेफ्टी जस्तो लागेन। अनि सरले चाहिँ हाम्रै हस्पिटलमा सेफ्टी हुन्छ, यहीँ जानुपर्छ भनेर बाटोमा यही जुवाले गर्दाखेरि पनि यो त पुलिस रहेछ हो कि के के हो भनेर चाहिँ नि बाटोमै पनि एम्बुलेन्सको सबै सिसा सिसा तोडिदियो।
तारिक त 19
पेट्रोल बमहरू त कति हो कति, तर
19
जेनजी भनेको छ भन्न त, तर यो सानो उमेरको चाहिँ छैन, सबै ठुलो छ।
फलानु कोदो जन्म।
23को घटना कि 24को?
24को 23मा त खासै केही भएन, 24को
24। अब आराम ठिक हुन्छ, ठिक हुन्छ।
ठिक छ, राम्रो छ।
यहाँ हस्पिटलमा आइसकेपछि सुविधाहरू हुन्छ।
हजुर राम्रै भइरहेछ, ठिकै छ। त्यहाँ सबै सरहरू पनि बेला बेलामा आइराख्नु भएको छ, डाक्टर सरहरूले पनि राम्रो केयरिङ गर्नुभएको छ, राम्रो छ। यसमा चाहिँ हजुर त्यति पनि म त यति भन्छु कि देश र जनताको लागि, हाम्रो सङ्गठनको लागि पर्यायो भने यतिकै पनि लड्न अझै पनि म तयार छु।
देश मरेको बेला तपाईँहरूले हुनुहुन्थ्यो। उच्च मनोबलका साथ बस्नुपर्छ तपाईँहरू।
देश उच्च मनोबल म यतिकै अरूलाई आफूभन्दा पनि अरू वरपरको, मलाई त एउटा गोली मात्र हो, वरपरको मान्छेहरूलाई हेरेर मैले चित्त बुझाइरहेको। बिचरा सबै टाउको दुईवटा भाग छ, कसैको यहाँदेखि केही पनि छैन, त्यसरी रेटी रेटी मारियो हाम्रो साथीहरूलाई। तर योबाट जति पनि के छ, हाम्रो सम्पूर्ण प्रहरीहरूको मनोबल चाहिँ एकदम कमजोर भएको छ। यसमा चाहिँ नि नेपाल सरकारले चाहे जोसुकैले भए पनि हामीलाई केही गर्नुपर्छ भन्ने छ। जसरी हिजोको दिनमा थियो हाम्रो सङ्गठन, त्यसरी नै अझ पनि हामीलाई काम गर्ने वातावरण बनोस्। न हामीलाई बस्ने त्यहाँ ठाउँ छ, ब्यारेकहरू छैन, हाम्रो पहिचानै गुमिसकेको छ। प्रहरी भन्ने हामीसँग केही पनि पहिचान छैन अहिले, न डकुमेन्ट छ कुनै, केही पनि छैन हामीहरूसँग। अब यही लुगाहरू पनि साथीहरूले कसले कहाँ कहाँबाट ल्याएर दिइराख्नु भएको छ। त्यसै पनि मैले फ्यामिलीलाई पनि खासै त्यति आउनुपर्छ भनेर भने हाम्रो पनि व्यक्तिगत त्यो हुन्छ, त्यही भएर चाहिँ घर पनि टाढा, दार्चुला भयो, दार्चुला नै माथि ब्यास।
कुन जिल्ला? दार्चुला हो? ब्यास।
हजुर
ब्यास। अब नेपाल प्रहरी भनेको जनताको साथी प्रहरी हुन्छ होइन।
हजुर।
अब उच्च मनोबलका साथ अगाडि बढाउनुपर्छ।
तर यति एउटा आग्रह चाहिँ म यो गर्न चाहन्छु कि नेपाल प्रहरीलाई नै जुनसुकै कुरामा चाहिँ यसरी टार्गेट नगरियो होइन। हामीले कुनै उनीहरू पनि मर्ने पनि हाम्रै दाजुभाइहरू हुन्, मर्नेहरू पनि हाम्रै दाजुभाइहरू हुन्, हामी नै हौँ, हामी मध्येकै। मैले मेरै भाइहरू हो, मेरै आफ्नै छिमेकीहरू, त्यही कारणले मैले भने ठिक छ, जे गर्नु गऱ्यौ तिमीहरूले यतिसम्म सकभर यस्तो नगरिदिया भए हुन्थ्यो भनेर त्यस्तो मैले उनीहरूलाई भन्दाखेरि अहिलेसम्म त्यही भएर मलाई भेट्न पनि आउनु भएन। उनीहरूलाई पनि अलिकति मनमा खिन्नता बोध भयो होला, त्यही भएर चाहिँ अरू ठिक छ। तर हस्पिटलले चाहिँ सक्दो धेरै राम्रो केयरिङ गर्नु भएको छ, यसमा चाहिँ खुसी छु।
ठिक छ, अब चाँडै ठिक हुन्छ, उच्च मनोबलका साथ बस्नु।
हजुर।
वास्तवमा चाहिँ अब अग्रभागमा त नेपाल प्रहरी नै हुन्छ।
अब जनताको साथी नेपाल प्रहरी भनिरहेको छ।
नेपाल प्रहरी
यसरी जसरी यसपालि लक्ष्य गरियो त्यो राम्रो भएन।
तर त्यो एउटा कुरो हो भनेपछि नेपाल प्रहरी पनि सँगै छ, त्यही माथि हाम्रो सशस्त्र प्रहरी पनि सँगै हुनुहुन्छ। तर उहाँ चाहिँ ब्याक किन हुनुभयो? उहाँहरूले एउटा टियर ग्याससम्म नै फायर गर्नुभएको छैन हामीसँगै हुँदा पनि सशस्त्र प्रहरीले। हामीहरू त्यत्रो मारिँदा उनीहरू ब्याक हुनुभयो। तर यो चाहिँ अलि ठिक लागेन। अनि सँगैकै सहकर्मी अब एउटै हो नि हामी त, सुरक्षा निकाय नेपाल प्रहरी भए पनि, सशस्त्र प्रहरी भए पनि, नेपाली सेना भए पनि, हामी मर्दाखेरि हामी उनीहरू पक्कै पनि तर चाहना त थिएन होला उनीहरूको पनि त्यसरी ब्याक हुने, सपोर्ट गर्ने, तर माथिबाट आदेशै त्यस्तै भइसकेपछि कसरी। तर यसमा चाहिँ हाम्रो विभागीय नेतृत्व, नेपाल सरकार चाहे जेसुकैले चाहिँ यसमा चाहिँ अलिकति राम्ररी गम्भीर रूपमा चाहिँ लिनुपर्छ विचार।
ठिक छ। यो सबै घटनाको समीक्षा पनि हुन्छ होइन, सबै समीक्षा हुन्छ र कसरी अगाडि बढ्ने त्यो सरकारले राज्यले गर्नै पर्छ नि।
हजुर,
तपाईँहरू अलिक उच्च मनोबलका साथ बस्नुहोस्, स्वास्थ्य लाभ गर्नुहोस्।
अब मेन भनेकै हजुर।
कहाँ तपाईँको ड्युटी कहाँ थियो पोस्ट?
म त्रिपुरीमा थिएँ, त्यो पोस्ट गरेर हालेर विष्णु पौडेल भन्ने छुट्टी भएको
त्यति बेला तपाईँ
म होइन।
विष्णु पौडेल भन्ने भेटे।
अब उहाँलाई गोली कसले चलायो? पुलिसले गोली लाग्यो। पुलिसको गोली हुँदा पुलिसलाई पनि गोली लाग्यो नि।
लाग्यो, त्यहाँबाट फुटेर यता निस्केको हड्डी नै।
सहरमा छ सिभिल एकजना।
एकजना मात्रै। अनि उनीको बेलाको थियो अरूको
यहाँ राष्ट्रपति भवनमा आगो लगाएपछि म आफ्नै घरको मान्छे हो, त्यहाँबाट अब झर्न बाटो भएन, माथिबाट हाम फालेर भनेर बिरामीको प्रश्न छ।
ए जाउँ न। थिएन। अनि आज यहाँ राष्ट्रपतिज्यूकोमा आएको बेला सेनाको के छ अवस्था भनेर बुझाउनु जाउँ न। नेपाल प्रहरीका पनि धेरै प्रशंसा गर्नुभएको छ।
अनि अहिले धेरै चाहिँ डिस्चार्ज भएर जानुभयो। अहिले भर्ना चाहिँ 11 जना।
यहाँ आउँदा सबै सदस्य आउनुभयो।
हजुर सबैजना।
यहाँ आउनुभएको त हजुर।
एकदम।